आज विश्वमा ट्र्याकिङ टुरिज्म चलेको छ, यो कुरा पनि हो नि त।
चलेको छ।
बहुआयामिक मान्छेले त त्यो चाहन्छ नि त। त्यो कुरालाई पनि ख्याल गरेर केबुल कारै बनाउनु थियो भने ठुली फेदीसम्म केबुल कार जाने, अनि त्यहाँ स्थानीयहरूले बस्ने होटल रेस्टुरेन्ट अथवा केबुल कार लगानीकर्ताकै केही होला त्योसम्म बनाएर ठुली फेदीबाट माथि पुग्न सामान्यतया 4 घन्टा लाग्छ। त्यो 4 घन्टाको पैदल यात्रालाई चाहिँ असाध्यै सहज र सुरक्षित फराकिलो होइन त्यो सिस्टमले बनाएको भए अहिले त्यो ताप्लेजुङमा जसले केबुल कारको विरोध गरिरहनु भएको छ त्यो विरोध गर्ने स्थिति बन्दैन थियो।
केबुल कार बन्दैमा के त्यहाँ चाहिँ आर्थिक उन्नति हुने, त्यहाँका युवाहरूले रोजगार पाउने अवस्था बन्दैन?
होइन, त्यसो भए त देशमा 200-400 केबुल कार बनायो अर्थ गर्नै पर्दैन होइन।
सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। के छ, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार। ठिक छ।
जुन अहिले पूर्वको जुन ताप्लेजुङमा जुन केबुल कार निर्माणको विषयलाई लिएर निकै त्यहाँ चर्चा परिचर्चासँगै विरोध पनि भएको छ, गोली पनि चल्यो, यसलाई कसरी हेर्नु भएको छ?
अब यो विषय के हो भने सरसर्ती बाहिरबाट झ्वाट्ट हेऱ्यो भने एउटा ठुलो विकास योजना गएको, त्यसले ताप्लेजुङकै आर्थिक जीवनमा ठुलो परिवर्तन ल्याउने भनेर एउटा प्रचार गरिया छ होइन।
हो।
अब त्यसले ताप्लेजुङको जीवनलाई त्यत्रो चाहिँ उत्पात फरक पार्छ भन्ने लाग्दैन। त्यस्तो
होइन, केबुल कार बन्दैमा के त्यहाँ चाहिँ आर्थिक उन्नति हुने, त्यहाँका युवाहरूले रोजगार पाउने अवस्था बन्दैन?
होइन, त्यसो भए त देशमा 200-400 केबुल कार बनायो अर्थ गर्नै पर्दैन होइन। केबुल कार बनाउने पनि कहाँ बनाउने, कस्तो तरिकाले बनाउने, बनाउँदा पनि स्थानीय जनतालाई कति असर पर्छ अथवा के के कुराको फाइदा हुन्छ, यसको पनि त अध्ययन गरिनुपर्छ।
हो,
र पाथिभरा आफैमा एउटा सभ्यता र एउटा आस्थाको, एउटा संस्कारको, धर्म संस्कृतिको आफैमा एउटा उच्चतम धरोहर हो क्या।
केन्द्र। हो हो
त्यसको जगेर्ना गर्ने, त्यसको जगेर्ना हुन्छ कि हुँदैन, संस्कृति र परम्परा र चाहिँ त्यो सभ्यतासँग जोडिएका आम जनसमुदायहरूको चासोलाई त्यसको चाहिँ एउटा धान्ने र मान्ने परम्पराको ऐतिहासिक विरासतलाई पनि कायम राख्छ कि राख्दैन, यी सबै कुरामा स्टडी गर्नु पर्थ्यो। त्यस्तो भएको देखिन्न। भएको के देखिन्छ भन्दा एकजना टन्न पैसा भएको पात्र लगानी गर्न तयार छ, अब राज्यका केही मान्छेलाई त्यो चाहिएको छ होइन, साझेदारी होला अथवा त्यहाँबाट केही बेनिफिट होला, यसलाई यति भनौँ।
हो।
अब त्यो बिचको लेनदेनका आधारमा केबुल कार भएपछि ताप्लेजुङमा चमत्कार हुन्छ, विकासको बाढी आउँछ भन्ने नै यो चाहिँ
के त त्यहाँको ताप्लेजुङको सभ्यतामाथि, इतिहासमाथि के अरे केबुल कारले कसरी चाहिँ असर पर्यो होला र?
होइन। अब त्यसको असर के हो भने केबुल कार कहाँ बन्नुपर्छ भन्ने कुरामा पहिला स्टडी हुनुपर्थ्यो। जुन अहिले काफ्ले पार्टीबाट सिधै मन्दिरसम्म जाने गरी निर्माण गर्न खोजिया छ, त्यही केबुल कार तल फुङलिङ बजारबाट अथवा पुरानो हाट बजार लाग्ने तोक्मे डाँडा भन्छ, त्यो तोक्मे डाँडाबाट सानो फेदीसम्म या स्थानीय जनतासँग त्यहाँका सबै पक्ष र पाटाहरूलाई केलाएर ठुलो फेदी पाथिभरा जाँदा जुन ठुलो फेदी छ त्यहाँ पूजाआजा गरेर जाने हो।
हो हो।
त्यो ठुलो फेदीसम्म जाने र चाहिँ त्यो ढङ्गको भएको भए केबुल कारको यत्रो विवाद पनि हुँदैन थियो होला। र
त्यहाँ चाहिँ त्यहाँ प्राविधिक टोलीले अध्ययन नै नगरेर के त्यहाँ जबरजस्ती तरिकाले अगाडि बढेको देख्नुहुन्छ तपाईँले?
होइन, मलाई त्यो लाग्छ। अब त्यसको सामरिक महत्त्वको कुरा, त्यसको धार्मिक महत्त्वको कुरा, त्यसको सांस्कारिक महत्त्वको कुरा, त्यसको चाहिँ त्यो देवस्थलको चाहिँ एउटा महत्त्वको कुरा आज विश्वमा ट्र्याकिङ टुरिज्म चलेको छ, यो कुरा पनि हो नि त।
चलेको छ।
बहुआयामिक मान्छेले त त्यो चाहन्छ नि त। त्यो कुरालाई पनि ख्याल गरेर केबुल कारै बनाउनु थियो भने ठुली फेदीसम्म केबुल कार जाने, अनि त्यहाँ स्थानीयहरूले बस्ने होटल रेस्टुरेन्ट अथवा केबुल कार लगानीकर्ताकै केही होला त्योसम्म बनाएर ठुली फेदीबाट माथि पुग्न सामान्यतया 4 घन्टा लाग्छ। त्यो 4 घन्टाको पैदल यात्रालाई चाहिँ असाध्यै सहज र सुरक्षित फराकिलो होइन त्यो सिस्टमले बनाएको भए अहिले त्यो ताप्लेजुङमा जसले केबुल कारको विरोध गरिरहनु भएको छ त्यो विरोध गर्ने स्थिति बन्दैन थियो।
केबुल कार पनि बन्थ्यो, त्यो स्थिति पनि बन्दैन थियो। र पाथिभरा माताको जो सनातन, जो सभ्यतासँग जोडिएको, त्यहाँ चाहिँ किराँत सभ्यतासँग जोडिएको, मुन्दुम संस्कृतिसँग जोडिएको, त्यहाँको चाहिँ स्थानीय जनसमुदायको भाषा, सभ्यता, रीतिरिवाज, संस्कृतिसँग जोडिएको कुरामा पनि त्यसले सुरक्षा कवचको काम गर्थ्यो, त्यसले विवाद आउँदैन थियो। त्यो सामान्य चाहिँ उहाँहरूसँग छलफल गरेर गएको भए यत्रो ताण्डव हुँदैन थियो। राज्यले जबरजस्ती गर्ने हुँदा गोलीसम्म चल्यो।
चल्यो हेर्नुहोस् त, अहिले घाइते बच्चन हस्पिटलमा
अब होइन, दुईजनाको अवस्था नाजुक छ भन्ने सुनिया छ, काठमाडौँ ल्याइँदैछ, ल्याइयो भन्ने पनि छ। त्यसकारण उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरौँ तपाईँ हामी संवाद गर्दा गर्दै।
हो,
अब रह्यो कुरो केबुल कार अथवा यो यस्तो खालको विकासले चाहिँ के हो भने आम जनताको भावनामाथि खेल्ने र चाहिँ सानो लगानी अथवा थोरै लगानीले
कसरी आम जनतामाथि कसरी जुन भावमा खेल्यो, मानिस कसरी खेल्यो ल भनिदिनुहोस् त।
होइन, आम लगानीको
एउटा केबुल कार त एउटा सहजताको लागि त्यो बनाउने हो भने त सुविधाको लागि बनाउने हो, तर कसरी नेपाली जनतामाथि त्यहाँका जनतामाथि चाहिँ उ गर्यो केबुल कारले?
अब सुन्नुहोस्, सुविधा पनि तपाईँको संस्कृति मासेर जिउने, सभ्यता मासेर जिउने, त्यस्तो पनि सुविधाको कुरा गर्ने होइन। सभ्यता संस्कृति नै चाहिँ तिलाञ्जली दिएर शौखिनताको सुविधाको कुरा गर्ने हो भने सभ्यताको कुरा किन गर्नु पर्यो, संस्कृतिको कुरा किन गर्नु पर्यो? आज विश्वका सारा मुलुकहरूले आफ्नो सभ्यता संस्कृति पहिचान भनेकै त्यही हो। पहिचान भनेको तपाईँ हाम्रो चाहिँ थोपडा होइन नि, भाषा हो, सभ्यता हो, संस्कृति हो, त्योसँग जोडिएका थुप्रै महत्त्वपूर्ण विषयहरू हुन्।
हो
अब तपाईँले जो विकासको कुरा गर्नुभयो, केही मान्छेले विकासको बाढी भनेर भनेका छन् होइन।
भनेका छन्,
अब यो के हो भने अहिले पाथिभरा केबुल कार नबन्दै गर्दा पाथिभरा जाने आउने क्रममा 100 जना मान्छे रोजगार छन् भने त्यो केबुल कार बनिसकेपछि 85 जना मान्छेको रोजगार चेट हुन्छ, 85 जना मान्छे रोजगारविहीन हुन्छन्, किनभने सबै काम केबुल कारले गर्छ होइन।
गर्छ,
र केबुल कार भएपछि फुङ्लिङ त्यो केबुल कारसम्म पुग्ने कम्फर्टेबल राजमार्ग पनि चाहियो होइन।
चाहियो
राजमार्ग भएपछि ताप्लेजुङ बिहान पुगेको मान्छे एकै दिनमा पाथिभरा पुगेर फर्किन्छ, ताप्लेजुङमा बस्दैन। कसरी व्यापार प्रवर्धन गर्यो, कसरी मान्छेलाई रोजगार दियो, यो हुँदै हुँदैन।
हो,
तपाईँलाई एक्जाम्पल भनौँ, हाम्रै नजिकको चाहिँ छिमेकी राष्ट्र भारतले केदारनाथमा केबुल कार बनाउन नसकेर नबनाएको,
होइन त्यो त
उसँग पैसा नभएर हो, उसँग टेक्नोलोजी नभएर हो, उसँग प्रविधि नभएर हो, होइन नि। त्यसकारण त्यसको गरिमा र महत्त्वलाई जीवन्त राख्नका निमित्त आज भारतले त्यहाँ पैदल यात्रालाई सहजीकरण गरेको छ होइन, त्यही ढङ्गले गएको छ।
हो।
र पाथिभरामा पनि केबुल कार चाहिने हो भने तल फुङलिङ बजारबाट ठुलो फेदीसम्म हो, ठुलो फेदीसम्मको यात्रा भएको भए यत्रो विवाद हुँदैन थियो।
अब के त त्यो जुन 4 घन्टा हिँड्नुपर्ने छ त्यसमा चाहिँ के हिँड्नै पर्यो त्यहाँबाट?
सुन्नु न, होइन त्यसमा त हिँड्नै पर्यो, त्यति हिँड्न नसक्ने भन्ने पनि हुन्छ, त्यति हिँड्न नसक्ने भन्ने हुन्छ। त्यहाँ तल पूजा गरेर माथि जाने हो, सानो फेदीदेखि पूजा गर्दै ठुलो फेदीमा जाने र ढागो तान्दै माथि मन्दिरसम्म जाने हो, अनि मन्दिरको पूजा गर्ने हो। अब केबुल कारले त तिनीहरूलाई त नागेर जाने भयो होइन, नागेर जाने भयो नि त, यसले त्यो पनि राम्रो गर्दैन होइन।
हो, नागेर जाने।
यो सबै हिसाबले र अब त्यो चाहिँ जो केबुल कारमा लगानीकर्ता हो, जो केबुल होइन, एकछिन सुन्नुहोस्, एकछिन सुन्नुहोस्, त्यसले रोजगारी र उत्पादन सिर्जना गर्छ भनेर जसले प्रचार गर्नुभएको छ उहाँहरूलाई मेरो सार्वजनिक प्रश्न, केबुल कार जसले लगानी गर्यो, जसले सञ्चालन गर्छ उसलाई मात्रै बेनिफिट होला, जस्तो चाहिँ बेनिफिट हुन्छ।
यो विरोध चाहिँ किन भयो त यसरी चर्को विरोध चाहिँ किन भयो? यसरी गोली नै प्रहार हुनुपर्ने अवस्था हो।
त्यहाँ 5-7 जना, 10 जना, 15 जना कर्मचारी चाहिएला, त्यहाँ त स्किल जनशक्तिले मात्रै काम पाउँछ हो, अनि स्किल जनशक्ति पनि पहुँचवालाको होला, त्यो सामान्य तहका मान्छेले त त्यहाँ जागिर पाउँदैन।
हो, काम पाउँछ, हो त्यो हो, हो, पाउँदैन,
त्यो बनाउनलाई अहिले उपल्लो तहबाट जसले लबिङ गरेका छन् तिनले सिफारिस गरेका मान्छेले जागिर पाउने हो, त्यहाँ आधारभूत वर्गको जनताले त जागिर पाउँदैन, उनीहरू त्यसमा स्किल क्षमता र दक्ष भएका पनि हुँदैनन्।
पाउँदैन।
त्यसो हुँदा बाँकी अहिले जसले त्यहाँ होटल गरेका छन्, व्यवसाय गरेका छन् होइन, सानो फेदीदेखि ठुलो फेदीसम्म होटल गर्ने छन्, अनि केबुल कारको स्टेसनबाट मान्छे बिचमा किन जान्छ त्यहाँ बस्न?
हो,
केबुल कार 1 घन्टामा पुग्छ, 1 घन्टा पूजा गर्छ, 1 घन्टामा फर्किन्छ, त्यो मान्छे सिधै फुङलिङ बजार झर्छ, आफ्नो साधन हुन्छ, फर्किन्छ।
त्यसकारण यो चाहिँ
यसको मतलब त्यहाँका स्थानीयवासी, त्यहाँ स्थानीय पसल गर्ने उनीहरूको चाहिँ रोजीरोटी खोसिने अवस्था खोसिन्छ, ठोकुवा नै हो तपाईँको।
केही नै हुँदैन, खोसिन्छ खोसिन्छ। यो होइन, लेखेर राख्नुहोस्, ताप्लेजुङ पाथिभरामा बनाएको केबुल कारले ताप्लेजुङलाई एउटा विज्ञापन हुन्छ, एउटा प्रचार चाहिँ देला, केबुल कार छ, मान्छे चाहिँ टाढा टाढादेखि केबुल कार चढ्न आयो, सजिलो छ भनेर हुरिएर 1-2 लाख मान्छे जम्मा होलान्।
हो हो,
तर ती मान्छे त्यहाँ पुग्दा ताप्लेजुङको चमत्कार आउँछ होइन, उनीहरू त्यहाँ रोकिनु पर्यो नि, एक दिन दुई दिन उनीहरू रोकिने हुँदैन, त्यहाँको आय व्ययमा फरक पर्ने हो, अनि अर्थतन्त्रमा जाने हो, अनि सुधार हुने हो।
आर्थिक समृद्धिमा अगाडि बढ्ने, सुधार हुने हो,
त्यो त त्यो स्थिति हुँदैन। निजी गाडीमा फुङलिङ बजार पुग्छ, अनि त्यहाँबाट ल त्यो चाहिँ बाटो भयो भने उहीँ केबुल कारको स्टेसनसम्म जाने होला, अनि त्यहाँ गाडी रोकेर ऊ केबुल कारबाट जान्छ, पाथिभरा दर्शन गरेपछि ताप्लेजुङ ऊ किन बस्छ, केलाई बस्छ? बस्दैन नि त, उसको अन्तिम मकसद पुरा हुन्छ।
बस्दैन। हो,
जस्तो मैले ठुली फेदीसम्म भने त्यहाँसम्म स्थानीय जनतासँग सल्लाह गरेर फुङलिङ बजारबाट त्यहाँसम्मका लागि चाहिँ अब सहमतिका साथ बन्यो भने फुङलिङ बजारमा आएको मान्छे त्यहाँ बस्यो, त्यहाँ चिया नास्ता गर्छ, आराम गर्छ, बासै बस्छ, त्यहाँबाट केबुल कार चढेर भोलि त्यहाँ आउँछ होइन, अनि ठुली फेदीमा पूजा गर्छ, त्यहाँबाट ऊ 3-4 घन्टा हिँडेर माथि माताको दरबारमा पुग्छ, दरबारमा पुगेपछि ऊ 2-2.5 घन्टामा तल झर्छ, केबुल कार चढेर तल पुग्दा ऊ बेलुका हुन्छ, बास बस्नुपर्ने अवस्था आउँछ।
पुग्छ,
र बिचमा जो ठुली फेदीदेखि माथिसम्म जाने असहज हुनेलाई स्थानीयले सहयोग पनि गर्ने भयो, ठुली फेदीमा केही रेस्टुरेन्ट भयो, मान्छे त्यहाँ गएर पनि बस्ने भयो होइन, सानो फेदी पनि हेरौँ भनेर फुर्सद लिने भयो, त्यहाँ तल माथि नै घुम्न सक्ने भयो।
भयो।
अब काफ्लेपाटीबाट त एकैचोटि डाँडामा पुगेपछि तल न माथि कहाँ हेर्छ मान्छेले? त्यसो हुँदा यो वैज्ञानिक छैन। अब ताप्लेजुङको समृद्धि नै चाहने हो भने ताप्लेजुङमा अहिले राम्रोसँग उत्पादन हुने भनेको अलैँची हो। अलैँची प्रशोधन केन्द्र गर्न राज्य किन लाग्दैन त? लगानीकर्ता त्यो गर्न किन चाहँदैन त? ताप्लेजुङको समृद्धि चाहनेले त त्यो हो। त्यसकारण यो अन्तर्राष्ट्रिय दलाल
यसको मतलब ताप्लेजुङको समृद्धिको पक्षमा छैन, होइन?
अन्त मलाई लाग्दैन, त्यो देखिन्न। किनभने तपाईँले सोध्नुभयो, ल समृद्धिकै कुरा गर्नुभयो, यो नागार्जुन केबुल कारले स्थानीयको जीवनमा के परिवर्तन दिएछ, के प्रगति दिएछ? मान्छे थानकोटबाट केबुल कार चढ्छ, माथि डाँडामा पुग्छ, झर्छ, एकैचोटि काठमाडौँ छिर्छ। अनि त्यहाँको स्थानीयलाई के भयो? अब माथि गयो भने केबुल कार सञ्चालककै ठुल्ठुला रिसोर्ट होटलहरू छन्, अब त्यहाँ सामान्य औकात भएको मान्छेले बासै बस्न सक्दैन होइन, त्यहाँको चाहिँ एक रातकै भाडा महँगो छ।
सक्दैन, सक्दैन, सक्दैन,
त्यो तपाईँ हामी जतिको मान्छे त्यहाँ गएर बास बस्ने आयस्रोत त हामीसँग छैन।
छैन।
भनेपछि त्यो अधा पैसा हुनेका लागि केबुल कारले मनोरञ्जन जरुर दिन्छ, रोजगार दिँदैन क्या। केबुल कारले मनोरञ्जन दिन्छ, रोजगार दिँदैन र स्थानीय जनताको जीवनमा केही पनि फरक त्यसले आर्थिक परिवर्तन गर्दै गर्दैन। यो कुरा पहिलो हो। आर्थिक परिवर्तन कसको गर्छ भने केबुल कार सञ्चालक र लगानीकर्तालाई राम्रो हुन्छ। किनभने 1-1.5 लाख मान्छेले केबुल कार चढे होइन, एकै दिन त्यतिले चढे अथवा एक महिनामा चढे भने पनि 10 लाख रुपियाँ सोझो कमाइ भयो।
हो,
अनि त्यो ताप्लेजुङको आधारभूत जनताको खल्तीमा जाने हो, त्यो त्यहाँका जनताले पाउँछन् त्यो, अनि सञ्चालकको खल्तीमा जान्छ।
होइन, होइन, सञ्चालकको खल्तीमा जान्छ।
सञ्चालक कसको हुन्छ? लगानीकर्ताको हुन्छ। भनेपछि लगानीकर्ताले कमाउने भयो। अब अर्को गम्भीर कुरा के हो भने सभ्यता संस्कृति, अघि मैले मनोभावना भने 2.5-3 करोड मान्छेको आस्थाको केन्द्र हो पाथिभरा भनेको होइन।
हो
अझ सिक्किम दार्जिलिङ भारतसम्म जोड्ने हो भने त्यो चाहिँ 1 अरब मान्छेको आस्थाको केन्द्र हो।
हो
अहिलेलाई यति भनौँ, ती सबै मान्छे त्यहाँ पुग्लान् अझ जालान् हो, तर त्यहाँ मान्छे रोकिन्नन्।
हो,
अनि त्यो चाहिँ त्यो लगानीकर्तालाई मान्छेको आस्थामा, धर्म, परम्परा, संस्कृतिमा व्यापार गरेर यो उपभोक्तावाद क्या, यो दलाल पुँजीवादको उपभोक्तावादले पैसाले पैसा कमाउने खेलोमेलो मात्रै हो। यो उसँग पैसा छ, पैसा खर्च गर्छ, पैसै कमाउँछ, त्यसले त्यहाँ कुनै उत्पादन दिँदैन। केबुल कारले उत्पादन दिने के हो? त्यहाँ स्किल जनशक्ति उत्पादन गर्छ कि, त्यहाँका स्थानीय मान्छेलाई रोजगार दिन्छ कि होइन, त्यहाँ उत्पादित पैसाले अर्को लगानी हुन्छ कि, यो त के पनि हुँदैन।
हुँदैन।
त्यसकारण केबुल कार एउटा लगानी अथवा त्यसको प्रभावलाई पनि गर्ने हो, एउटा साझा विकास हो, त्यसलाई पनि मानौँ न त भन्ने हो भने फुङलिङ बजारबाट ठुली फेदीसम्म लाने व्यवस्थाको छलफल गर न, त्यहाँ लैजाऊ। अनि त्यहाँबाट 3-4 घन्टा हिँड्छ मान्छे, आउँछ, बरु यसले बेनिफिट दिन्छ ताप्लेजुङलाई, यसले केही चाहिँ
हो। तर किन यतातिर यो बहसतिर ढल्किँदैन त त्यहाँ?
हो। अब त्योतिर गएन, त्योभन्दा तलबाट आउँदा लगानी बढी होला, लगानी उठाउन टाइम लाग्ने होला, अनि त्यहाँबाट चढ्ने मान्छे तलैबाट चढ्छ। ठुली फेदीसम्म गएपछि कम्तीमा माथि दरबारै पुग्न नसक्ने मान्छे पनि ठुली फेदीमा गएर दर्शन गर्यो नि, त्यो संस्कारको पनि संरक्षण भयो क्या।
हो
आज आन्दोलन भनेको तल सानी देवी अथवा कान्छी देवी त्यो त्यहाँको पूजा रोकिने भयो, त्यसलाई नागेर जानुपर्ने भयो भन्ने कुरा पनि विरोधको एउटा कारण हो नि त।
हो
त्यो कारण त हल भयो नि त, त्यो कारण पनि हल भयो। र त्यो पाथिभरा माताको जो जीवन्त एउटा इतिहास हो, त्यो धार्मिक स्थलको एउटा चाहिँ रमणीयता जो हो, त्यहाँबाट ठुली फेदीबाट त्यो हिँडेर जाँदाको मान्छेले जुन आनन्द र भक्ति भावका साथ जाने उसले त्यो चाहिँ वातावरण पाउँछ, त्यो पनि गुमो।
हो हो घुम्यो
त्यसकारण पाथिभराको महत्त्वलाई कमजोर हुन्छ, त्यो बिस्तारै कमजोर हुन्छ। जस्तो तपाईँलाई एक्जाम्पल भनौँ, पहिला हामी मनोकामना जाँदा 3 दिन लाग्थ्यो, 3 दिन घुमेर जान्थ्यौँ आनन्दले। अहिले काठमाडौँबाट मनोकामना जाने मान्छे बिहान हिँडेको मान्छे बेलुका यहीँ आउँछ, अनि त्यो मान्छेले के चाहिँ खर्च गर्छ त्यहाँ केबुल कारलाई पैसा तिर्ने बाहेक मनोकामना जाने मान्छेले अरू के होला, 50 रुपियाँको फुल किन्ला, बढीमा यही हुने होइन, त्योभन्दा बढी त हुँदैन।
आउँछ, त्यही हो, हुँदैन।
भनेपछि अनि हिजो काठमाडौँबाट मनोकामना दर्शन गर्न जाने मान्छे 3 दिनसम्म जान्थ्यो।
हो
अब कसैले यो कुरा सुन्दा ढुङ्गे युगको, यो त विकास नचाहने, विकास विरोधी भन्लान्।
हो
त्यो आम जनता र त्यो स्थानीय समाजलाई बेनिफिट हुनु पर्यो क्या।
हो
स्थानीय जनतालाई विकासमा, उनको आर्थिक जीवनमा उन्नतिमा केही बेनिफिट दियोस् क्या। केही चाहिँ त्यहाँ चाहिँ मान्छेहरू गएर एक दिन दुई दिन बस्ने आधार बन्न सक्छ।
हो
त्यो भयो भने त एउटा सभ्यता, संस्कृति र अन्यत्रको पनि चाहिँ भाषा अथवा सभ्यता साटासाट गर्ने स्थिति हुन्छ, जान पहिचानको कुरा बढ्ने हुन्छ, सम्बन्ध स्थापित हुन्छ।
हो
अब त्यहाँ केबुल कार बनेपछि गाडी चढ्यो, त्यहाँ पुग्यो, माथि मन्दिर गयो दर्शन गर्यो, एकैचोटि 5 थर आउँछ, त्यो काबेली आएर बस्छ त्यो, होइन?
आउँछ आउँछ।
उसलाई त फर्किनु छ नि त, फर्किने मान्छेले त बाटो छुट्याउँछ।
हो
हेर्नुहोस्, उसको मकसद भनेको पाथिभरा माताको दर्शन गर्ने हो।
हो हो
त्यो दर्शन गर्न सहज भएपछि ऊ ताप्लेजुङ बजार हेर्न किन बस्छ?
हो
उसले त्योभन्दा राम्रो सहर त यतै देखिसकेको छ नि, होइन?
देखिसकेको छ,
दार्जिलिङको मान्छेलाई ताप्लेजुङको भ्यालु हुन्छ र?
हुँदैन।
हुँदैन। ऊ माताको दर्शन गर्न गएको हो। दार्जिलिङबाट आउने मान्छे 2 दिन ताप्लेजुङ रोकियोस्, एक दिन केबुल कार चढ्ला, एक दिन ठुली फेदीमा बस्ला, एक दिन माताको दर्शन गर्ला, अथवा ऊ 2 दिन अल्मलिने किसिमको चाहिँ विकास चाहियो।
हजुर हजुर हो
आधुनिकताको नाममा सभ्यता पनि हल्का बनाउने कुरा हुन्न। मैले अघि तपाईँलाई उदाहरण भने, बद्रीनाथमा केबुल कार छ र, हरिद्वारमा केबुल कार छ र, होइन?
छैन
केदारनाथमा केबुल कार छ, सरस्वती कुण्डमा केबुल कार छ।
छैन।
यसले त्यो सम्पदाको महत्त्वलाई कम गर्ने हो। त्यसो हुँदा केबुल कार बन्नै हुँदैन मैले भनेर तर्क गरिनँ नि। बन्न अर्को रिसर्च गर न, अर्को सम्भाव्यता अध्ययन गर न। फुङलिङ बजारबाट ठुली फेदीसम्म लैजाऊ न, सानी फेदीसम्म लैजाऊ न, होइन? मान्छे त्यहाँसम्म दर्शन गर्छ। ठुली फेदीसम्म अन्तिम केबुल कारको ओर्लने स्टेसन बन्यो भने ठुली फेदीमा पूजा हुन्छ। ठुली फेदीको पूजा गरेपछि सक्ने मान्छे त्यहाँ जान्छ, अथवा कोही मान्छेले सहयोग लिएर जाला। त्यो सहयोग दिनु पनि स्थानीयलाई रोजगार भयो क्या।
हो
आज त त्यहाँ रोजगार भएको त यसरी हो नि।
हो
तपाईँ हामी जस्तो वयस्क मान्छे जाँदा त्यहाँ कसैको सहारा लिनु पर्दैन नि, अनि कसैको रोजगारसँग रोजगार भएन नि।
पर्दैन।
आज त्यहाँ हिँड्न सक्दिनँ कि भन्ने मान्छेले सहायता लिएको छ, होइन?
हो
ठुली फेदीमा पुगेपछि त माताकै दर्शन गरे बराबर हो।
हो
त्यसकारण ताप्लेजुङमा केबुल कार पनि भयो। फुङलिङ बजारदेखि जाँदा 1 घन्टादेखि 1.5 घन्टा लाग्ला, केबुल कार चढ्ने आनन्द पनि लियो, केबुल कार व्यवसाय पनि सुरक्षित भयो, त्यो पाथिभरा र ताप्लेजुङको एउटा गहना पनि बन्ने भयो र पाथिभराको गरिमा पनि त सुरक्षित भयो।
हो
यो गर्यो भने अहिले जो चाहिँ किराँत सभ्यतासँग जोडिनुभएका दाजुभाइहरूले, मुन्दुङ संस्कृतिसँग जोडिनुभएका दाजुभाइले अथवा पूर्व क्षेत्रका तमाम हाम्रा चाहिँ लिम्बू दाजुभाइहरूले विरोध गरेको त यहाँनिर होला नि त, सभ्यतासँग जोडिएर होला, संस्कृतिसँग जोडिएर होला।
जुन अहिले हजुर
त्यो केबुल कार बनेर त्यो संस्कृति र सभ्यतालाई बेचेर पैसा कमाउने, त्यहाँनिर लगाउने, यो त उपभोगवादी संस्कृति हो।
हो, जुन राज्यले जुन आफ्नो दबावले जुन गोली चलाए यसलाई कसरी हेर्नु भएको छ त?
पुँजीवादले गर्ने नै यही हो होइन। अब राज्यले गलत गर्यो त्यहाँ चाहिँ चाहे केबुल कारमा लगानीकर्ताको उक्सावटमा होस् या राज्यले योजनाबद्ध होइन, सिङ्गो राज्य त एउटा व्यापारीको पक्षमा देखियो त, जनताको आवाज त सुनिएन नि।
हेर्नुहोस् त, एउटा व्यापारीको पक्ष लियो भन्ने कुरा गरिरहेछन् अहिले देखियो।
हो राज्य कसको क्या? अब दुई चारजना पैसा भएका व्यापारीहरूको दुई चार ठाउँ लगानी गर्न सक्नेको मात्रै राज्य हो कि एउटा सामान्य गरिबको पनि राज्य हो भन्ने कुरा चाहिँ देखिएन नि त। कम्तीमा त्यहाँ चाहिँ विवाद सिर्जना भएपछि अहिले तत्कालको कुरा स्थगन गरेर जनतासँग, त्यहाँ विवाद गरेका समूहसँग, जो जो चाहिँ त्यहाँको समुदाय विद्रोहमा आएको छ उहाँहरूसँग बसेर शान्तिपूर्ण संवाद गरेर अथवा केबुल कारलाई अघि मैले भने जस्तो फुङलिङ बजारबाट ठुली फेदीसम्म बनाउन त तपाईँहरू यहाँ सहमत हुनुहोस् भन्नेतिर राज्य अथवा स्वयं ती चण्डी ढकाल लगानीकर्ता रातारात खरबौँ कमाउने सपना देखेर ताप्लेजुङलाई माया गरे त उनले पनि देखिएन नि त।
हो
उनी यो देशको सभ्यता र संस्कृतिलाई त उनले नाफा बाहेक के पनि हेरेनन् नि त। उनी पनि एउटा चाहिँ नाफाखोर मात्रै देखिए, यति भन्न सकियो क्या। सभ्यता र संस्कृतिको मतलब भएन। आम 1 अरब चाहिँ इन्डिया र नेपालका गरेर 1 अरब त्यो पाथिभरा माताका भक्त श्रद्धालु जनको भावनामाथि उनले त पैसाको खेती देखे नि त। उनी यो देशको माटो, यो सभ्यता जोगाउनुपर्छ, यसलाई हल्का रूपमा लिनुहुन्न। उनले केबुल कार बनाउन फुङलिङ बजारबाट ठुली फेदीसम्म लाने प्रयत्न गरे त विरोध पनि कम हुन्थ्यो होला नि त।
हो,
अथवा स्थानीय चाहिँ जनतासँग बसेर संवाद गर्दा उहाँहरू पनि त्यो सहमतिमा आउन सक्नुहुन्थ्यो।
अब यो हजुर
त्यसकारण सुन्नुहोस् न, केबुल कार पनि बन्थ्यो, पाथिभराको जुन गरिमा हो, कान्छी देवीको पूजा पनि हुन्थ्यो, ठुली फेदीमा पूजा भएर माथि माताको दरबारसम्म जान पनि सकिने हुन्थ्यो।
हो सकिन्थ्यो।
ठुली फेदीको साइडमा अथवा सानी तल्लो सानो फेदीमा होटल रेस्टुरेन्ट खेले मान्छे त्यहाँ गएर बस्न पनि सक्थ्यो। त्यसले चाहिँ ताप्लेजुङको आर्थिक जीवनमा परिवर्तन ल्याउँथ्यो होला। एक दुई दिन पाथिभरामै बसौँ न त भन्ने मान्छेलाई पनि त्यहाँ सुविधा हुन्थ्यो।
हो हो
अनि पाथिभरामा आज पनि जान्थ्यो, भोलि पनि जान्थ्यो, दोहोरो अनुभव लिन्थ्यो।
हो
पर्यटन भने त घुम्न जाने भने त दुई चार दिन बस्न पनि जाने होला नि त।
हो
यस्तो शान्तिपूर्ण र सहिष्णु र अलि व्यापारिक ढङ्गको त्यहाँका स्थानीय जनतालाई पनि अलि बढी रोजगार, आर्थिक उन्नति, त्यहाँको अर्थजीवनमा प्रभाव पार्ने ढङ्गले सोचिएन किन? त्यो त जनताको जीवनलाई आर्थिक हिसाबले मजबुत बनाउने गरी पनि सोच्ने कुरा चाहिँ यो हो, र त्यो देशभक्त कुरा पनि यो हो, संस्कृति प्रेम पनि यो हो, सभ्यता प्रेम पनि यो हो। यसरी सोचिनु पर्थ्यो नि। त्यसले गर्दा पाथिभरा माताको ऐतिहासिक विरासत र गरिमाको गौरव गाथा पनि कायमै रहन्थ्यो होइन, केबुल कार पनि बन्थ्यो, जनता पनि खुसी हुन्थे।
हो
र त्यसो हुँदाखेरि 2-3 दिन पाथिभराको सेरोफेरोमा प्रोग्राम बनाएर त्यहाँ मान्छे बस्ने मनोरम छ क्या त्यहाँ,
हो, वातावरण बन्न सक्थ्यो होइन?
असाध्यै मनोरम र स्वर्गीय आनन्द छ भन्छु क्या म त।
हो
त्यो स्वर्गमा मान्छे रमाउन चाहन्थ्यो। 2 दिनै बस्दा कति हुन्थ्यो, 7,000 खर्च हुन्थ्यो।
हो
घुम्न जाने मान्छे त्यति गर्थ्यो। एकजना मान्छेले 7,000 ताप्लेजुङलाई बुझायो भने 1 लाख मान्छेले त्यो गरे भने 3 लाख मान्छे जाला रे, 1 लाख मान्छे आम युवाहरू, युवा सर्कलका मान्छेहरू त्यसरी सानो फेदीमा ठुलो फेदीमा बसिदिने र तल माथि एक दिन ड्रप गरेर जाने, त्यसको हिस्टोरीलाई अझ चाहिँ गौरवमय बनाउने, यो ढङ्गले सोचिनु पर्थ्यो। फुङलिङ बजारबाट ठुली फेदीसम्मको केबुल कार योजना भएको भए यत्रो विरोध पनि हुँदैन थियो होला, किनभने ठुली फेदीमा पूजा हुन्थ्यो।
हो
र मैले सुनेको किंवदन्ती ठुली फेदीमा पूजा नगरिकन सिधै माताको दरबारमा गयो भने त्यति चाहिँ त्यो भाकल फलीभूत हुँदैन भन्ने सुनेको छु होइन। अब त्यो यथार्थ के हो अझ मभन्दा जानकार पुराना मान्छेहरूलाई थाहा होला त्यो विषयमा। त्यसकारण पाथिभराको गौरव र गरिमालाई पनि क्षय हुँदैन थियो। 3-4 घन्टा जस्तो जीवनमा पनि अस्वस्थ मान्छे पाथिभरा जाँदैन क्या, टुर गर्न जाँदैन। स्वस्थ मान्छे हो, स्वस्थ मान्छे त्यहाँ पुगेपछि त्यो 4 घन्टा लाग्ने ठाउँमा 5 घन्टा लाग्ला, बेलुका तल सुरक्षित आएर बस्न त सक्ने भयो नि त।
हो, सक्छ।
त्यसो हुँदा त्यो वृद्ध मान्छेलाई पनि असल हो र सहयोगी हो, सभ्यता पनि बच्यो, संस्कृति पनि जोगियो होइन।
हो
यसरी सोच्नु पर्यो नि। यसरी सोचेको पटक्कै देखिएन।
हो,
ढ्याक्क लगानी गर्ने, भोलिपल्ट मेसिन जस्तो पैसा छाप्ने भनेको 1 लाख मान्छे केबुल कारबाट चाहिँ त्यहाँ गयो भने 10 लाख त सिधा कमाइ भयो त, भएन?
भयो,
अनि त्यो 10 लाख चाहिँ ताप्लेजुङवासीलाई हुन्छ, केबुल कारको लगानीकर्तालाई होला होइन, उसले नाफा कमाउला होइन, त्यो निरन्तर होला।
हुँदैन। हो,
त्यसकारण एउटा विज्ञापन बाहेक ताप्लेजुङ पाथिभरामा केबुल कार छ, यो एउटा विज्ञापन जबरजस्त हुने भयो, मान्छेहरूले त्यो कौतूहलतापूर्ण ल सजिलो भयो भनेर हाम फाल्ने पनि भए, तर ताप्लेजुङ र स्थानीयवासीलाई बेनिफिट हुँदैन,
हजुर, हो। ताप्लेजुङ र यो त्यहाँका स्थानीयवासीको बेनिफिट छैन।
स्थानीयवासीलाई बेनिफिट हुँदै हुँदैन, हुँदै हुँदैन।
हजुर,
जस्तो मनोकामना केबुल कारले स्थानीयलाई के चाहिँ दिएछ, के दिएछ?
छैन,
काठमाडौँबाट गएको मान्छे हिजो 2 दिन बस्थ्यो भने आज एकै दिनमा काठमाडौँ आउँछ, त्यो मान्छेले त्यहाँ के खर्च गर्छ? केबुल कारको टिकट काट्ने बाहेक अर्को हुँदैन। भोलि ताप्लेजुङमा पनि त्यही हुन्छ।
त्यही हुन्छ।
अहिले एउटा सेटमा जो बनाउन उद्यत छन्, जो जहाँसँग प्रेम छ, जसको आशा छ, त्यसलाई चाहिँ हौवा गरिएको हो
अब ठिक छ, अब कसरी अगाडि बढ्दा चाहिँ ठिक होला? त्यहाँ चाहिँ आन्दोलनमा उत्रिएका छन् त्यहाँ स्थानीयवासीहरू, अब यसलाई चाहिँ कसरी, यो मुद्दालाई कसरी सेल्टाउनु पर्ला, कसरी अगाडि बढ्दा चाहिँ ठिक होला तपाईँको बुझाइ, तपाईँको भनाइ?
होइन। अब यो चाहिँ आम जनताको सभ्यता र संस्कृतिलाई व्यापारमुखी ढङ्गले हेरिनुहुन्न, पहिलो कुरो।
हजुर
त्यो व्यापारमुखी ढङ्गले नहेर्ने बित्तिकै स्थानीय जनता र त्यहाँको समुदायसँग उसलाई पनि बेनिफिट हुने त्यो संस्कृति र सम्पदा होइन, र त्यो संस्कृतिको पनि सम्मान र रक्षा हुने, त्यसको जीवन्त इतिहास पनि चाहिँ ऐतिहासिक धरोहर पनि कायम रहिरहने कुरामा गयो भने त विवादै हुँदैन त, विवादै हुँदैन।
हजुर, हो, हुँदैन,
केबुल कार पनि बन्छ, तर फुङलिङ बजारबाट ठुली फेदीसम्म बनाउने अभ्यास गर्नुहोस्। विरोध गरे पङ्क्तिले पनि मान्न सक्नुहुन्छ भन्ने मेरो अनुमान हो क्या। उहाँहरूले त्यो केबुल कारै चाहिँदैन भने होइन नि, त्यो सभ्यता र पाथिभराको मकसद, त्यो गरिमा, त्यो ऐतिहासिक धरोहरको जीवन्तता कायम रहँदैन भन्ने चिन्ता हो। जो सानी फेदी र ठुली फेदीलाई नै लत्याएर नागेर जाने कुरा सही होइन भन्ने हो नि त, होइन? तर फुङलिङ बजारबाट यहाँसम्म ल्याउने कुरामा वार्ता गऱ्यो भने त उहाँहरूले पनि रिथिङ गर्नु होला। त्यसकारण केबुल कार पनि बन्छ, त्यहाँको विवाद पनि हल हुन्छ र पाथिभरा माताको गौरवपूर्ण इतिहास, त्यो ऐतिहासिक परम्परा, धरोहर, त्यो संस्कृति, सभ्यता पनि अक्षुण्ण जीवन्त रहन्छ क्या। त्यसो हुँदा यहाँनिर चाहिँ अनि विरोध नगर्नुहोस् भन्ने हामीले पनि अनुरोध गर्न सकियो।
सक्यो,
तर अहिले काफ्ले पार्टीबाट सिधै पाथिभरा मातामा लाने केबुल कार बनाइ छाड्ने हो भने अहिले जो ताप्लेजुङको पाथिभराको विषयमा मुद्दा उठान गरेर आन्दोलनमा हुनुहुन्छ, म यहाँ चाहिँ भक्तपुरमा बसे तापनि विचारले अथवा आवाजले पनि म त्यो आन्दोलनलाई जीवन्त समर्थन गर्नेछु, किनभने त्यो हामीले पनि देखेको छौँ। अब के हो भन्नुहुन्छ, अर्को कुरा के सोध्नुहुन्छ पर्यो भने तपाईँको यो मिडिया मार्फत के भन्न चाहेँ भने पाथिभराको मात्रै विषय होइन, भोलि कालिन्चोकी माईको कुरा आउला हो, भोलि चाहिँ ऊ सुपा देउरालीको कुरा आउला, त्यहाँ पनि त उकालै हिँड्नुपर्छ होइन, भोलि खप्तड बाबाको कुरा आउला, भोलि मुक्तिनाथको कुरा आउला।
हो हो हो,
यिनको इतिहास धरोहर यो कम्तीमा संस्कृति र सभ्यतालाई नाफामुखी र उपभोक्तावादी चिन्तनले नाफा कमाउने उद्देश्यले मात्रै हेरिनुहुन्न। यस्ता सभ्यता र संस्कृति धरोहरको विकास नाफाखोर ढङ्गले मात्रै सोचिनुहुन्न, राज्यले त्यसरी सोच्नुहुन्न। जसरी विश्वका त्यस्ता धेरै ठाउँमा, यहीँ भारतको अघि पनि मैले भनिसकेँ, त्यस्ता धेरै ठाउँमा गर्न सकेर पनि गरिएको छैन।
छैन,
त्यो भनेको त्यो संस्कृतिको जीवन्तता हो, त्यसको इतिहास मर्न नदिने हो। जस्तो पाथिभराको कुरा छोडौँ मैले, मुक्तिनाथ केबुल कारको पनि कुरा आएको छ नि, कागबेनीदेखि केबुल कार हाल्ने हो भने त त्यही मजा छ त, अनि एकै दिनमा पुगेर फर्क्यो।
हो हो,
मुक्तिनाथमा त बस्दैन मान्छे, कागबेनीमा पनि बस्दैन मान्छे।
बस्दैन।
अनि त्यो मुक्तिनाथ केबुल कारले दिन्छ के चाहिँ कम्फर्टेबल मोटर बाटो त्यहाँ पुग्ने, र अझ त्यो मोटर त पाथिभराकै कुरा गर्दा त्यो बिचमा बाटो यति अब्स्ट्याकल छ, त्यहाँ पटक पटक पहिरो गएर त्यो बाटो हडल भइरहन्छ क्या, त्यहाँको भूगोल र अवस्था नै त्यस्तो छ।
हजुर,
त्यसो हुँदाखेरि फुङलिङ बजारबाट फेदीसम्म, तल्लो फेदीसम्म अथवा माथिल्लो फेदीसम्मको बिच पोइन्टमा केबुल कारको अन्तिम स्टेसन बनाउने, फुङलिङ बजारबाट जाने हो भने दुइटै देवी, त्यो सानो फेदी र माथिल्लो फेदीको पनि पूजा गर्ने, सक्ने मान्छेले त्यहीँ गरे त्यही फल प्राप्त गरो, नसक्ने मान्छे त्यहीँबाट केबुल कार चढेर फर्किन्छ, उसले पनि दर्शन गरे सरह ठहर्छ भनेपछि अरू माथि पुग्छ।
हो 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 हो
त्यसकारण हाम्रो जस्तो हाबी हुँदैछ भने यसरी मठ मन्दिर र चाहिँ सभ्यता संस्कृतिमा जहाँ चाहिँ सजिलो तरिकाले लगानी गरेर बढी नाफा कमाउन सकिन्छ होइन। यो पुँजीवादले त्यो उपभोक्तावादी संस्कार संस्कृतिलाई पनि त्यहाँ बल दिएर ती सभ्यता संस्कृति र चाहिँ परम्पराहरूलाई चाहिँ तिलाञ्जली दिने, तिला मास्न बल पुग्छ क्या होइन।
हजुर, पुँजीवादीहरूको हाबी भयो होइन,
त्यो पुँजीवादको यो उपभोक्तावादी दलाल प्रवृत्तिले चाहिँ सभ्यता संस्कृतिलाई चाहिँ च्युत गराउन बल पुग्छ क्या।
दलाल प्रविधि।
यो कालान्तरमा भोलि त्यो कुरा प्रमाणित भएन भने हेरिराख्नु होला। त्यसकारण हाम्रा सभ्यता धरोहरहरूको महत्त्व घट्न दिनुहुन्न, किनभने जस्ताको तस्तै रूपमा त्यसलाई राख्ने भने अब ठुली फेदीबाट तपाईँको फ्ल्याट क्या, फ्ल्याट सिँढी बनाएर तीन तहको बिचमा एउटा रेलिङ, दायाँ बायाँ एउटा रेलिङ हालिदियो भने हिँड्नलाई जाने एकातिरबाट आउने एकातिरबाट, त्यसले पनि सहज हुन्छ।
हो हो
भनेको 3-4 घन्टा पैदल यात्रा कुनै अनौठो कुरा होइन, मान्छेलाई फिजिकल फिटनेसका लागि पनि काम दिन्छ, त्यो अक्सिजन लिने कुरालाई पनि चाहिँ काम दिन्छ।
होइन, हो हो
हो, त्यो कुरा सुरक्षित बनाउने हो भने पाथिभराको उन्नति र ताप्लेजुङको विकासमा मैले भने यो कुराबाट चाहिँ टेवा पुग्ला।
हो
अब त्यहीँबाट जाने कुराले त चाहिँ माथि सिधै केबुल कार चढ्ने ठाउँसम्म कम्फर्टेबल कालो पिच बाटो पुग्नु पर्यो, सुरक्षित हुनु पर्यो। अनि कि फुङलिङदेखि त्यहाँ केबुल कारसम्म हिँडेर जाने कुरा पनि त वैज्ञानिक हुँदैन होला होइन।
होइन,
त्यसो हुँदाखेरि त्यहाँबाट त्यहाँसम्म जाने त्यो बाटो, त्यहाँ भूगोल, किनभने त्यो माटो चाहिँ एकदम कमजोर माटो देखाएको छु मैले क्या, त्यसो हुँदा त्यहाँ बढी पहिरोको खतरा छ मोटर बाटोको लागि होइन।
हो हो
त्यसो हुँदा त्यसका लागि सहज हुन्छ। त्यसकारण यस्ता विवादहरू ताप्लेजुङको पाथिभरामा मात्रै आउँदैनन्, भोलि अन्त पनि यस्ता विवादहरू आउँछन्।
आउँछन्।
त्यसकारण यहाँनिर राज्यले सभ्यताको कुरालाई, स्थानीय जनताको त्यो कुरासँग जोडिएको मनोभावनालाई, त्यहाँको संस्कृतिसँगको सम्बन्धलाई, परम्परासँगको सम्बन्धलाई जोडेर अध्ययन गरेर विकास गर्ने कुरा सही हुन्छ।
हजुर,
विकास कसका लागि? जनताका लागि होइन, स्थानीय समुदायका लागि होइन।
जनताका लागि। हो
अनि जबरजस्ती थोपर्ने कुरा कसका लागि? त्यहाँ जनताले चाहँदैन भने नदेऊ न, जनता चाहँदैन भने नदेऊ।
हो
अब त्यहाँ जनता नै विभक्त गराएर जनतै जुदाइराखेको छ भनेपछि दलाल पुँजीवाद र नाफाखोरहरूले गर्ने नै यहीँनिर हो।
हो
अनि एउटा व्यापारीको पक्षमा, एउटा चाहिँ व्यापारीको पक्षमा जनतामाथि दमन गर्न राज्य लागेको देखियो, त्यो गोलीकाण्डले त त्यो प्रमाणित गर्यो।
देखियो। हो
त्यसकारण त्यहाँ मुन्दुम संस्कृति र किराँत सभ्यतासँग जोडिएको कुरा छ होइन। अब हामीलाई देख्दा छेत्री बाहुनको अनुहार देखिए पनि सभ्यता चाहिँ हामी किराँत सभ्यतासँग नजिक र त्योसँग सम्बन्ध राखेर हुर्किएको हो।
हो
हाम्रा सातौँ पुस्ता किराँत सभ्यतामा चाहिँ हाम्रा बितेका छन्। हामीलाई त्यो किराँत सभ्यताको प्रभाव अहिले पनि छ होइन।
हो
जस्तो युमाको पूजा अहिले हामी गर्छौँ, यो किराँत सभ्यताबाट आएको हो होइन।
हो
त्यसो हुँदाखेरि हामी आज यहाँ भक्तपुर बस्दै गर्दा पनि इमाको पूजा गरेर बसेका छौँ।
हो
त्यो हामी छेत्री बाहुनको त होइन, त्यो किराँत सभ्यताले दियो।
हो
अब त्यो सभ्यता म चाहेर पनि त्यो होइन, त्यो बेकार भन्न सक्दिनँ। सभ्यता भने त्यो अनुन्याश्रित हुन्छ।
हो
त्यसकारण आज त्यो लिम्बू दाजुभाइ देखेँ भने मेरो आफ्नो मान्छे भेटियो जस्तो लाग्छ क्या मलाई होइन।
हो
आज राजनीतिक हिसाबले चुच्चे भन्छन्, थेप्चे भन्छन्, के के भन्छन्, यो पूर्वाग्रह दुराग्रह बढेको छ, तर म आफूलाई त्यो फिल हुन्छ क्या, एउटा लिम्बू दाजुभाइ भेटेँ भने ओहो यो त मेरो आफ्नै मान्छे हो, उसँग आत्मीयता बोलचालै नहुँदा पनि ऊ आफ्नो हो भन्ने हुन्छ क्या।
हो हो
यो सभ्यताले गराउने कुरा हो, यो सभ्यताको अनुन्याश्रित सम्बन्ध हो।
हो हो
त्यसो हुँदा यस्तो कुरामा मान्छे अन्तिमसम्म लड्छ। त्यसो हुँदा अहिलेको हकमा चाहिँ त्यहाँको समाधानको पाटो मैले बुझेको मेरो कोणबाट मैले राखेँ। अब समाधान के हो भने स्थानीय जनताको माग र मुद्दा राज्यले सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन नगरी जाने हो भने आज राज्यले बल प्रयोग गरेर जाने हो भने भोलि त्यहाँको जनताले विद्रोह गर्यो भने केबुल कारै बनेछ भने पनि त्यसका पोल भत्काइरहने भयो नि त, अनि केबुल कार त दुर्घटनाग्रस्त भइरहने भयो।
हो, भइरहने भयो।
यस्ता थुप्रो कुरा छन्। त्यसकारण जनताले पनि यो मेरो हो भन्ने अनुभूत गराएर गर्नुपर्छ, होइन?
अनुभूत गराएर गर्ने, अगाडि बढ्नु पर्यो होइन?
जस्तो अहिले विकासका नाममा विकास भयो, बाटो खन्नु विकास होइन भनेको छ, पहाडमा दुनियाँ ठाउँमा डोजर हानेको छ, कच्ची रोड छ, विकास भएको छ, त्यही पहिरो भएको छ आज। त्यसकारण यो प्लान योजना बेगरका यस्ता चाहिँ हावादारी विकासले राष्ट्रको ढुकुटी रित्तो भएको छ। त्यो केही मान्छेलाई कमिसन आएको होला, केही मान्छेलाई विकासका नामको रोजगार भएको होला, तर जनता र राष्ट्रले पाउनुपर्ने सुविधा प्राप्त भएको छैन, होइन? अठात त त्यो डोजर लागेको ठाउँमा न बाटो चलेको छ, मान्छे हिँड्नै परेको छ, उही छ, गाडी चल्दैन, अरबौँ रुपियाँ चाहिँ त्यो ट्र्याक खन्ने नाममा सकिएको छ।
सकिया छ,
ती सबै बाटा काम पनि लाग्दैनन् भोलि।
लाग्दैन।
अहिले त्यही गाउँको लागि अभिशाप भएको छ, बर्खा पानी आउँछ त्यसैमा खोलो पहिरो भएर कति ठाउँ पहिरो जाने कारण त्यही हो।
हो हो
त्यसकारण विकास जनताका निमित्त आवश्यकीय हुनु पर्यो, जनताको माग हुनु पर्यो, हो त्यहाँनिर देऊ।
हो
राज्यले त सर्टेन एरियामा जस्तो ताप्लेजुङ जाने टु लेन ठुलो चाहिँ मोटरेबल बाटो चाहिँ अहिले को जस्तो त्यसलाई राम्रो बनायो भने त्यो राज्यको ड्युटी हो, त्यो गर्ने हो।
हो हो हो,
अब शाखा बाटो बनाउँदा घर घर पहाडका ठाउँमा बाटो जायज हुँदैन, होइन?
हुँदैन हुँदैन।
आधा घन्टाको वरपरको दूरीमा हुनुपर्छ, जसले आधा घन्टा उत्पादन ल्याओस् त्यहाँबाट गाडी हालेर लैजान सकोस्।
हो
त्यसकारण ताप्लेजुङको सम्भावना के के हो? अम्रिसो खेती होला कि, होइन?
हो
अलैँची त ताप्लेजुङको अब नामी नै छ, होइन?
हो
अब अदुवा उत्पादन होला, होइन?
हो
बेसार उत्पादन होला। हो यस्तो चाहिँ उद्योग प्रशोधन केन्द्र बन्दै न जनतालाई त त्यो सुविधा भयो नि त, होइन?
हो,
जनताले त्यसले किसानले पनि रोजगार पायो, उसले उत्पादन बढाउने भयो, गाउँमै रोजगार भयो, अनि त्यो उसले गरेको उत्पादन सहज रूपमा बिक्री हुने भयो, होइन?
पायो। हो हो
त्यसो हुँदा उसले सानो मेहनतबाट नाफा पनि आर्जन गर्ने भयो, उसले कम खर्चमा आफ्नो सामान पनि बेच्ने भयो।
हो,
यस्तो खालको कुरातिर चाहिँ ध्यान छैन।
छैन।
अनि जनता भेडाएर सर्टेन एउटा पुँजीपतिले नाफा कमाउने बाटोलाई विकास म चाहिँ मान्न सक्दैन। बहुसङ्ख्यक जनताले लाभ लिन सक्ने कुरा मात्रै विकास हो। यो भनेको 3 जना 5 जना मुठीभर मान्छेलाई लाभ दिन्छ केबुल कारले, त्यहाँको बहुसङ्ख्यक जनतालाई लाभ दिँदैन, होइन?
हो, दिँदैन।
अलैँची खेतीमा ताप्लेजुङका किसानहरूलाई चाहिँ सब्सिडी दिएर लगाऊ, ताप्लेजुङमा अलैँची प्रशोधन केन्द्र बनाऊ न, बढीभन्दा बढी ताप्लेजुङ वासीको चाहिँ आर्थिक उन्नति त्यहाँबाट हुन्छ। तर यो केबुल कार एउटा खडा गरेर ताप्लेजुङको आर्थिक जीवनमा कुनै फरक पर्नेवाला छैन, केही हुँदैन।
आर्थिक कुनै फरक पर्दैन। हुन्छ हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।